यति बेला हाम्रो बीचमा वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेल हुनुहुन्छ। गुरु, यहाँलाई नेपाली बहसमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, हार्दिक धन्यवाद हजुर। यहाँ सबैलाई सम्मान छ, अभाव छ, प्रेम छ।
आजबाट मलमास सुरु भयो, अधिक मास सुरु भयो। यो मलमास के हो, यो अधिक मास के हो, यसमा चाहिँ के गर्ने के नगर्ने अलिकति बुझाउन न गुरु।
हामीलाई केही कुरा राख्ने अवसर दिनुभएकोमा म हार्दिक सम्मान, साधुवाद, आभार व्यक्त गर्न चाहन्छु। वैदिक धर्म अनुसार कस्तो हुन्छ भने निक्षेमजी, यो तिथि, बार, नक्षत्र, योगकरणलाई पञ्चाङ्ग भन्ने चलन छ होइन। यो पञ्चाङ्गमा हाम्रो सूर्य गतिलाई पनि चाहिँ उत्तिकै सम्मानका साथ हेरेर तिथि अनुसार, मिति अनुसार कर्म गरिन्छ। सँगै चान्द्रमासलाई चन्द्रमाको गतिलाई पनि हेरेर हामी चाहिँ हाम्रो चाहिँ तिथि अनुसार कर्म गरिन्छ। अब हरेक वर्षमा 365 दिन हुन्छ भने चान्द्रमासमा 354 दिनको एक वर्ष हुन्छ। त्यसलाई अलिकति गहन ढङ्गबाट बुझौँ। त्यो 354 दिनमा 11 दिन कम हुन्छ 365 दिनको लागि। त्यो हरेक 3 वर्षमा एक महिना बढी हुन जान्छ। 11 11 3 पटक जोड्दाखेरि 33 दिन हुन्छ। लगभग 33 महिना जतिमा, 32-33 महिनामा चाहिँ यो अधिक मास या तपाईँले भने जस्तो मलमास आउने गर्छ। त्यो समयलाई चाहिँ वास्तवमा अहिले त अब पुरुषोत्तम मास भनेर पनि भनिन्छ। अब पश्चिमाहरूले चाहिँ सौर मास अनुसार त्यसलाई लिप इयर भन्ने गर्छन्, तर हाम्रो चाहिँ चन्द्रमाको गति अनुसार चाहिँ मिति अनुसार चल्ने हुनाले यो हरेक 32-33 महिनामा आउने यो अलिकति बढी महिना भएको चाहिँ एक महिना बढी भएको चाहिँ तिथि अनुसारको महिनालाई अधिक मास या अधिक भनेको धेरै, या कसै कसैले अब नजानेर पहिले पहिले चाहिँ मल भनेको विकारयुक्त यो फालिएको काम नलाग्ने महिना भनेर मलमास भन्ने चलिन्छ। तर अहिले साक्षात पुरुषोत्तम भगवान्ले यो समय चाहिँ मेरो समय हो, यो महिनालाई मेरो आफ्नो महिना मान्छु, त्यसको अधिष्ठात्री पुरुष भनेर म बन्छु भनेर भगवान् पुरुषोत्तमले चाहिँ यसलाई स्वीकार गरेको महिना हुनाले यसलाई पुरुषोत्तम महिना पनि भन्ने चलन छ शास्त्र अनुसार। यही अनुसार आजबाट चाहिँ अब अर्को कुरा के छ भने यसमा जान्नै पर्ने कुरा चाहिँ एकै महिनामा दुईटा औँसी पर्यो भने, फेरि पनि दोहोऱ्याएर भन्छु म, एकै महिनामा दुईटा औँसी पर्यो भने त्यो दुईटा औँसी पर्दाखेरि पर्छ यो महिना। जस्तै आज औँसी परेको छ, हिजो औँसी भयो, अनि जेठको महिनामा अर्को पनि औँसी पर्छ, अनि त्यसलाई चाहिँ अधिक मासको रूपमा चाहिँ हामी गणना गर्ने चलिन्छ। यही अनुसार हाम्रो पूर्वीय धर्मदर्शन अनुसार पञ्चाङ्ग निर्णय अनुसार चाहिँ आजबाट प्रारम्भ हुनेलाई अधिक मास भन्ने चलिन्छ।
एउटा कुरो जस्तो अब यस वर्षको अधिक मास, पुरुषोत्तम मास वा मलमास कुन राशिका व्यक्तिका लागि विशेष शुभ वा चुनौतीपूर्ण मानिन्छ यो?
यो विशेष त सबै राशिका व्यक्तिहरूलाई यो चाहिँ यो राशि ऊ राशि भन्दा पनि सबैका लागि एउटा चुनौतीपूर्ण अनि अवसरको रूपमा पनि यसलाई लिइन्छ। चुनौतीपूर्ण यो मान्यतामा केही हामी चाहिँ नित्य कर्म चाहिँ गर्न मिल्यो। अब नैमित्तिक कर्महरू त्यस्तो त्यस्तो कर्महरू गर्ने चलन छैन यसमा। जस्तो कि अब यो विवाह, व्रतबन्ध, अन्य किसिमका कर्महरू चाहिँ अब सप्ताह पुराण लाउनु पर्यो भने यस्ता कर्महरू नगर्ने चलन छ। नित्य उपासना पद्धति चाहिँ सबैले गर्नै मिल्छ, यो राशि ऊ राशि भन्ने हुँदैन। र अरू यसमा चाहिँ विशेष त अझ साधनाका हिसाबले यो महिना चाहिँ उत्तम महिना मानिन्छ। पुरुषोत्तम भगवान भनेको साधनाको अधिष्ठात्री शक्ति, विशेष त चित्त बुद्धि मन अहङ्कार हाम्रो चारवटा अन्तःकरण हुन्छ। त्यो अन्तःकरणको शुद्धिकरणको चाहिँ अधिष्ठात्री शक्ति भएको हुनाले भगवान पुरुषोत्तमको लागि ध्यान, साधना, योग इत्यादि यो महिनामा असाध्यै उत्तम मानिन्छ। सबै राशि सबै नक्षत्र भएका व्यक्तिहरूले चाहिँ त्यो किसिमको साधना गर्ने, नैमित्तिक कर्मलाई छोड्ने र नित्य कर्म चाहिँ आफूले गर्दै आएका कर्महरू गर्न मिल्ने, व्रत प्रारम्भ गर्न मिल्ने, तर व्रत चाहिँ बिचमा व्रत चाहिँ गरिआएको व्रत गर्न मिल्ने र व्रत चाहिँ प्रारम्भ गर्न नमिल्ने भन्ने पनि यसमा चाहिँ नियम रहेको छ। त्यसले गर्दाखेरि हामी सबैका लागि यो मास चाहिँ अत्यन्त उत्तम। विशेष त यो
गुरु, एउटा कुरा कि जस्तो अब धेरैलाई यो क्युरियोसिटी हुनसक्छ, अधिक मासमा विवाह, व्रतबन्ध, गृह प्रवेश जस्ता माङ्गलिक कार्य नगर्नुपर्नेका मुख्य कारणहरू, जस्तो नयाँ काम गर्न नमिल्ने यसका मुख्य कारण, यसको ज्योतिषीय आधार चाहिँ के हो?
अब यसको ज्योतिषीय आधार चाहिँ एकै महिनामा दुईटा औँसी पर्छ भनेर यो अलिकति अशुभ मानिन्छ। यो विषयलाई चाहिँ चन्द्रमाको हिसाबले पनि यो चन्द्रमाको प्रभावलाई हेर्ने भनेदेखि हरेक 48 दिनमा चन्द्रमामा एक किसिमको असाध्यै ठुलो दशा आउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ 48 दिनमा 3 पटक दशा आउँछ चन्द्रमामा। यो चाहिँ ज्योतिषीय हिसाबबाट पनि वैज्ञानिक हिसाबबाट पनि। र यसले गर्दा अब एक महिना झन्डै झन्डै 16 दिन 32 दिन जतिको महिनामा यो अधिक मास पर्ने हुनाले दुई पटक यो किसिमको चाहिँ चन्द्रमालाई त्यो किसिमको दशा प्रभाव ग्रह नक्षत्रमा प्रभाव गर्ने पार्ने हुनाले चाहिँ हरेक ग्रह राशि नक्षत्रका व्यक्तिहरूलाई चाहिँ चन्द्रमाको चाहिँ चन्द्रमा भनेको मनको देवता, मनको प्रभाव चाहिँ हरेक व्यक्तिलाई रहने हुनाले अलिक मानसिक अशान्ति हुने हिसाबबाट त्यस्ता नित्य के अरे नैमित्तिक कर्महरू, विवाह व्रतबन्ध माङ्गलिकका कर्महरू, गृह प्रवेशहरू चाहिँ नगर्ने चलन छ। यो चाहिँ असाध्यै वैज्ञानिक पनि ज्योतिषी हिसाबले पनि उत्तम छ। त्यसले गर्दा अब अरू साधनाका हिसाबले ध्यान साधना अनि उपासना चाहिँ गर्न मिल्यो होइन, तर चाहिँ अन्य कर्म माङ्गलिक कर्म यहाँले भने जस्तै त्यो कर्म चाहिँ नगर्ने चलन छ।
जस्तो पुरुषोत्तम मासमा भगवान विष्णु वा नारायणको पूजा किन विशेष महत्त्वपूर्ण छ यो चाहिँ?
भगवान विष्णुकै आराधना गरेर यो मलमास भनेर सबैले हेला गरेको महिना, त्यो मलमासले चाहिँ पछि गएर भगवान विष्णुकै आराधनाको माध्यमबाट पुरुषोत्तम भगवानको दर्शन गरेको हुनाले भगवान विष्णुले नै त्यो मलमासलाई च्यापेर तिमीलाई भगवान पुरुषोत्तमको दर्शन गराउँछु अनि पुरुषोत्तम भगवानको कृपा प्राप्त महिनाको रूपमा तिमीलाई चाहिँ अगाडि बढाउँछु भने हुनाले यो विशेष त मलमासले भगवान विष्णुको आराधना गरेको भन्ने पौराणिक आख्यान पनि छ, यसका चाहिँ शास्त्रीय मान्यताहरू पनि छन्। त्यसले गर्दाखेरि पुरुषोत्तम महिनामा चाहिँ अरू देवताभन्दा भगवान विष्णुको उच्च स्थान भएको भनेर यसरी भगवानको चाहिँ असाध्य उपासना, ध्यान, व्रत, साधना इत्यादि गर्ने चलन छ।
जस्तो अब यो राष्ट्रकै कुरा गर्ने हो भने, देशकै कुरा गर्ने हो भने पनि देशले पनि के नयाँ कामको थालनी गर्ने होला, सरकार सत्ता सञ्चालनका क्रममा पनि होइन विभिन्न नयाँ कामहरू गर्नुपर्ने होला, माङ्गलिक कामहरू होलान् होइन, यसमा पनि यसले असर गर्छ मलमासमा?
मैले चाहिँ के भन्ने गर्छु भने यदि सरकारले कुरा सुन्छ भने अहिले यो हुन त यो सरकारको आफ्नो बाध्यता होला, वैधानिक बाध्यता पनि होला, यो बजेट चाहिँ जेठ 15 गते ल्याउने भन्ने जुन एउटा परम्पराको थालनी गरिएको छ,
हो, जेठ 15 गते त बजेट आउँछ, अहिले त अब त हामी मलमासमा छौँ, यो पुरुषोत्तम मासमा छौँ।
यो चाहिँ असार महिनामा सार्दाखेरि चाहिँ उत्तम हुन्छ भन्ने मेरो सरकारलाई एउटा अनुरोध पनि, एक किसिमको चाहिँ सरकार सञ्चालकहरूलाई सुझाव पनि रहेको छ। यो अवस्थामा यो मलमासको समय या चाहिँ पुरुषोत्तम मासको समयमा चाहिँ एउटा माङ्गलिक शुभारम्भका कार्यहरू यो अर्को वर्षको बजेटको घोषणाका कार्यहरू चाहिँ नगर्न पाए हुन्थ्यो भन्ने मेरो अनुरोध हो।
होइन सर, बजेट सार्दाखेरि असारमै ल्याउँदाखेरि उत्तम हुन्छ कुरो, यसमा चाहिँ यसका केही त्यस्ता कारणहरू दिन सक्नुहुन्छ तपाईँ?
मैले अघि नै भनिहालेँ, माङ्गलिक कर्मका लागि अब ग्रहको नक्षत्रको, विशेष त ग्रह नक्षत्रमा चाहिँ चन्द्रमाको प्रभाव सिधै रहने हुनाले चन्द्रमासको हिसाबले नै हामीले चाहिँ पूर्वी दर्शन अनुसार यो अधिक मास गर्ने हुनाले यो चन्द्रमा मनसँग सम्बन्धित र हरेक व्यक्तिलाई यसले प्रभाव पर्ने हुनाले चाहिँ यसको निश्चित भूगोललाई पनि प्रभाव पर्ने, त्यहाँमाथि वैदिक सभ्यताको प्रारम्भ भएको यो हिमालयन सभ्यता, विश्वको सबभन्दा हिमालयन सिभिलाइजेसन सबभन्दा पुरानो सभ्यताको शुभारम्भ भएको, वैदिक पञ्चाङ्गको सुरु भएको यो भूमिमा अनि यस्ता माङ्गलिक कर्महरू चाहिँ यही अधिक मासमा नगर्न पाए हुन्थ्यो। यसले यसै त हाम्रो देशमा विभिन्न घटना परिघटनाहरू भएका छन् भने अब नहोस् भन्नका लागि चाहिँ यो माङ्गलिक कर्मका लागि चाहिँ असार महिनामा बजेट ल्याउन उपयुक्त हुन्छ भन्ने मेरो अनुरोध हो।
अब यो अधिक मासमा जन्मिएका बालबालिकाहरूको भविष्य वा ग्रह स्थितिलाई ज्योतिषले कसरी हेर्ने गर्नुभएको छ, वा चाहिँ यो अवस्थामा बालबालिकाहरू जन्मिँदाखेरि के हुन्छ? अब यो जन्मिने र मर्ने क्रम त शाश्वत छ होइन, यो त हुन्छ नै, यो अवस्थामा के के असर पर्छ?
अब यो मनसँग सम्बन्धित हुनाले मानसिक रूपमा अलिक विक्षिप्त भएको अवस्थामा त्यो बेलामा गर्भाधान प्रक्रिया चाहिँ नगर्नु भन्ने नै एउटा नियम हो। यसका केही वैज्ञानिक कारणहरू मैले चन्द्रमा मनसँग सम्बन्धित कुराहरू, मानसिक अघि नै पञ्चाङ्ग, योगबार, नक्षत्र, कर्ण इत्यादिको प्रभावको कुरा मैले गरिहालेँ होइन तिथिको।
हो,
त्यसले गर्दाखेरि त्यो बेलामा चाहिँ गर्भाधान प्रक्रियामा संलग्न नहुनु। अब गर्भाधान प्रक्रिया सम्पन्न भइसकेर एउटा पुंसवन विधिबाट चाहिँ गर्भ रहेर बच्चा जन्मन्छन् भने ती बच्चाको पनि विशेष किसिमको साधना पद्धति र विशेष किसिमको चाहिँ बच्चा जन्मिसकेपछि बच्चाहरूलाई चाहिँ अब नरनादि कर्म नगर्ने भने होइन गर्न मिल्छ, तर एउटा साधना विधि साधना पद्धतिमा चाहिँ अलिक विधि विधान अनुसार कर्म गरेर अगाडि बढाउनुपर्छ, जसले गर्दाखेरि बच्चालाई मानसिक रोग नहोस्। अहिले तपाईँले देख्नु भएको छ नि, यो चन्द्रमाकै प्रभावले अलिक बढी प्रभाव भएको हुनाले अहिले नासाले पनि, अमेरिकाको नासाले पनि यो कुरा प्रमाणित गरेको छ।
हो
अहिले अधिकांश बच्चाहरूमा अटिजमको प्रब्लम, अलिकति मानसिक अस्तव्यस्तताको समस्या पनि धेरै देखिएको छ। त्यसले गर्दाखेरि अलिक सजग भएर अभिभावकहरूले यो बेलामा बच्चा जन्मदाखेरि त्यो किसिमको चाहिँ कर्म गर्दाखेरि पनि सजग हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता र मेरो मान्यता भन्दा नि ज्योतिषीय मान्यता पनि त्यही रहेको छ।
गुरु, एउटा कुरा छ नि, अधिक मासमा गरिएको दान पुण्यको फल अन्य महिनाको भन्दा अलिकति फरक हुन्छ भन्ने पनि छ। यो शास्त्रीय हिसाबले यो सही हो, सत्य हो?
यसमा यस्तो छ, मैले अघि नै भने भगवान पुरुषोत्तम, पुरुष भनेको चाहिँ आत्मा हो, ज्योति हो, शक्ति हो, जागृति हो, होइन। पुरुष भने यहाँ छोरा मान्छे छोरी मान्छे भने होइन, भन्न खोज्या होइन, पुरुष नारी भन्न खोज्या होइन। उत्तम भनेको श्रेष्ठ, आत्मामा श्रेष्ठ, यानि कि परम चेतनामा, परम प्रकाशमय, परम ब्रह्ममय, आत्मिक शक्तिमा सबभन्दा सर्वश्रेष्ठ साधनायुक्त परम चेतनाको महिना भएको हुनाले यो महिनामा चाहिँ परम चेतनालाई सम्झेर आफूभित्र चाहिँ अहम ब्रह्मास्मि, यानि कि म ईश्वरीय शक्ति हुँ, ईश्वरभन्दा म भिन्न छैन, ईश्वर सागर हो भने म थोपा हो भन्ने भावले जुन साधना गरिन्छ, यसका नियमहरू छन्। पुरुषोत्तमसँग सम्बन्धित पुरुष भनेको चाहिँ मैले अहिले भनिहालेँ चेतना, ज्योति या आत्मा हो। आत्मामा उत्तम चाहिँ आत्माले चाहिँ एउटा वरदान दिएको महिनाको रूपमा यो महिनालाई लिइन्छ। त्यसले गर्दा योग, साधना, ध्यान, दान, जप चाहिँ अरू महिनामा भन्दा स्वयं पुरुषोत्तमसँग जोडिएको महिना हुनाले यसमा अलिकति अधिक फल मिल्ने, यसको प्रभाव पनि बढिरहने, मानसिक प्रभाव पनि बढिरहने हुनाले यो महिनामा त्यो किसिमका चाहिँ कर्महरू गर्ने चलन छ।
र जाँदा जाँदै अन्तमा अधिक मासमा सामान्य मानिसले दैनिक जीवनमा के के सावधानी अपनाउनु पर्छ र के गर्दा शुभफल प्राप्त हुन्छ?
अनि माङ्गलिक कर्म चाहिँ नगर्ने, अब नित्य कर्म चाहिँ गर्दै आएका कर्महरू, व्रतदेखि लिएर चाहिँ आफ्ना कर्महरू चाहिँ गर्न मिल्छ। त्यसले गर्दाखेरि अब नैमित्तिक कर्महरू नगर्ने, माङ्गलिक कर्महरू शुभारम्भ केही कार्यक्रम कामहरू शुभारम्भ गर्नुपर्छ भने त्यो पनि अहिले केही पनि नगर्ने। र यसका लागि साधना, ध्यान अनि पुरुषोत्तमको आराधना, पुरुषोत्तम महात्म्य सुन्ने, यसका प्रभावहरू चाहिँ मानसिक आयामको चाहिँ साधनाका कर्महरू चाहिँ इत्यादि गर्न मिल्छ। यही अनुसार अगाडि बढ्नका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु।
हस् गुरु, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेल।